सत्ता राजनीतिमा उलटफेरले धोकाधडीको आरोप लगाइरहेका शीर्ष नेताहरूको सम्मेलनको केन्द्र बन्यो कांग्रेस केन्द्रीय कार्यालय सानेपा। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा फोटो प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायत नेताहरू कांग्रेस केन्द्रीय कार्यालय सानेपामा देखिन्थे। फोटो प्रदर्शनीमा एकअर्कामाथि धोकाधडीको राजनीति गर्नेहरूको सन्निकटको दृश्य केही रोचक देखिन्थ्यो। फोटो प्रदर्शनीमा नेपाली राजनीतिको आरोह अवरोह तथा गणतन्त्र स्थापना हुँदै क्रान्तिदेखि शान्तिसम्मको विभिन्न कालखण्डमा गिरिजाप्रसाद कोइरालाको भूमिकालाई अटाइएको देख्न सकिन्थ्यो। 1981 असार 18 गते जन्मिएका कोइरालाले नेपालको राजनीतिमा महत्त्वपूर्ण धरोहरका रूपमा स्थान बनाएका छन्। 62-63को जनआन्दोलन र बृहत शान्ति सम्झौतामा उल्लेख्य भूमिका खेलेका उनको 2066 साल चैत 7 गते स्वर्गारोहण भयो। प्रदर्शनीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै भावुक देखिन्थे। गिरिजाकै नेतृत्वको सरकार र उनकै प्रत्यक्ष पहलमा माओवादी 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यतिबेला प्रचण्डले आफूलाई गिरिजा बाबुले देशकै भविष्य सुम्पिएको अर्थमा अभिव्यक्ति दिने गर्थे। सोही घटनाक्रम र विगतसँग प्रचण्डको यो भावना जोडिएको हुन सक्छ। कोइरालाकै स्मरणमा देउवाले समेत उनकै कारण देशमा गणतन्त्र आएको भन्दै प्रशंसा गरेर थाकेनन्।
2066 चैतमा जुन उहाँको देहावसान हुनुभन्दा केही दिन अगाडि जो साथीहरूले राख्नुभयो, प्रचण्डजी र म पनि उहाँलाई भेट्न गएका थियौँ। त्यति बेला नै उहाँले उहाँसँगको अन्तिम भेट र अन्तिम शब्द म अहिले पनि सम्झन्छु। सायद म अब धेरै समय बाँच्दिनँ, त्यसैले अरू कुरा त मैले सबै बिर्सेँ। शान्ति प्रक्रियाका काम टुङ्ग्याउने जिम्मा तपाईँहरूको हातमा छ है।
सपोर्ट गर्नुभएको थियो, तै पनि म हारेको हो वास्तवमा पहिलो त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्र सबका साथीहरू बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हारको कारण धेरै छन्। अब चाहिँ त्यो मैले दोहोऱ्याउने जहाज सही हो भनेपछि त्यति रिसाए मान्छेहरू, त्यसपछि त उल्टा भइहाल्यो होला।
कार्यक्रममा नेताहरूले स्वर्गीय कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील र जुझारु व्यक्तित्व रहेको भन्दै स्मरण गरे। बीपी कोइराला र गिरिजाले देखेको बाटो र विचार भुलेको काङ्ग्रेसले वर्षमा 2 दिन भने दिवंगत नेताहरूलाई सम्झिन छाडेको छैन। आफ्नै पार्टीभित्र विभिन्न गुट, उपगुट र नेतृत्व हस्तान्तरणकै विषयमा रुमलिएको काङ्ग्रेसले भने गिरिजाको 151वटा ऐतिहासिक महत्त्वका फोटो प्रदर्शनीमा राखेको थियो। क्रान्तिदेखि शान्तिसम्म शीर्षकमा गरिएको फोटो प्रदर्शनीमा सरकार बचाउन दौडधुपमा लागेका प्रधानमन्त्री प्रचण्डसम्म पुग्न भए। संयोग नै मान्नुपर्छ, राजनीतिमा नयाँ ध्रुवीकरणका बेला काङ्ग्रेसले शीर्ष नेता उभ्याएर असल राजनीतिक संस्कारको सन्देश दिएको छ। एकातिर ओलीको उत्साहलाई नयाँ समीकरणको जोशका रूपमा हेर्दा काङ्ग्रेसप्रति सधैँ नरम रहने गरेका प्रचण्डले पनि देउवासँग आफ्नो सम्बन्ध नजिक रहेको सन्देश प्रवाह गर्ने प्रयास गरे। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।